यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरास्ववियुको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन हैन, पैसा पनि तिरेन, जबरजस्ती कब्जा गरेको बसेको छ।
छिर्छ त
ल
लिएको भाडा उसले एग्रिमेन्ट केही पनि गरेको छैन, भाडा पनि तिरेको पनि छैन। उसको भाडा दर रेट यति हुने भनेर एग्रिमेन्ट गर्न पनि आउन मानेको छैन।
77 सालसम्म हैन,
77देखि अहिलेसम्म भाडा केही तिरेको छैन, एग्रिमेन्ट पनि गरेको छैन।
अनेरास्ववियुको हैन,
यता
कुन हो भन्नु न मलाई।
लास्टमा छ, त्यही हो सर।
यो सुन्नुहोस्, यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरास्ववियुको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन हैन, पैसा पनि तिरेन, जबरजस्ती कब्जा गरेको बसेको छ।
छिर्छ त
ल भन्नुहोस् है,
यो कसरी सम्भव हुन्छ सर? यो सरकारी जग्गामा, तपाईँहरूको मातहतमा रहेको जग्गामा कसरी सम्भव हुन्छ यो?
अब गर्यो नि गर्यो, अब के भने अब त्यो तपाईँहरूको मैले धेरै कुरा त म भन्दिनँ। अब उहाँ चाहिँ के अरे अब कसको आरमा बलमा गर्नुभयो त्यो मलाई त त्यो पछाडि म जान्न, तर जबरजस्ती कब्जा गरेर एउटा पार्टीका भातृ सङ्गठन, एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेको छ।
के को आडमा गरेर? त्यो होइन, त्यसरी भएन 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 भएन
अब त्यो तपाईँहरू बुझ्नु सकेको आरमा हो होइन।
त्यसलाई विगतको दिनमा तपाईँहरूले गर्नुभएन
भएन भएन,
अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनले जबरजस्ती कब्जा गरेर गर्यो, त्यति हो।
त्यसरी भएन, त्यसरी लाग्दैन। त्यो तानेर लाउनु पर्यो, सानो सानो लाउनु पर्यो। त्यो सानो चाबी हेर्नु तिर्न कति छ सर?
अब एग्रिमेन्टै गरेको छैन, जबरजस्ती कब्जा गरेको है।
भनेपछि अब यसलाई कसरी नियन्त्रणमा लिनुहुन्छ? अब यसमा बसेको चाहिँ कसरी लिनुहुन्छ हजुरहरूले?
अब लिन्छु नि, अब नेपालकै राजनीति के अरे त्यो मैले के विश्वास गर्छु कि उहाँले ताला लगाएर कब्जा गर्नुभएको छ, त्यो पैसा मात्रै तिरे होइन, फेरि उहाँले यो ताला लगाएर कब्जा गर्नुभएको छ। हामीले पटक पटक अनुरोध गऱ्यौँ र आज त्यो एउटा देशका जिम्मेवार विद्यार्थी सङ्गठन, जिम्मेवार पार्टीका भातृ सङ्गठन यसै सरकारी सम्पत्ति कब्जा गरेर बसेको छ, यो उदाहरण हो। ल।
त्यसै गरी रिपोर्टर्स क्लब नेपाल ले चाहिँ भाडा नतिरेको भन्दै यहाँ आज मन्त्रालयबाट ताला लगाउनको लागि कर्मचारीहरू आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ रिपोर्टर्स क्लबमा अबको केही समयमा ताला लाग्ने भन्ने कुरा सुनिएको छ। समाज कल्याण, त्यसगरी रिपोर्टर्स क्लब नेपाल लगायत।
ताला लगाएको छ। यतिखेर भ्रिकुटी मण्डपबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसै गरी धेरै यसरी भाडा बुझाउन
करोडौँको मूल्यमा यहाँ भाडा बुझाउन बाँकी रहेको बेला समाज कल्याण परिषदले आएर तालाबन्दी गरिसकेको छ। दर्शक,
हामी यहाँ ताल्चा लाउँदैछौँ कि किन फोन गर्नु?